सम्झिनु भएको होला, सुरक्षाकर्मी परिवारको परिवार एकदम कमजोर छ भन्नुभएको होला। दुधे बालक चेपेर पीडाले PhD गरेका छौँ हामीले, पढेर होइन परेर गरेका छौँ। प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, टाउको मूल्य उहाँले नै तोक्नु भएको थियो। यदि सुरक्षाकर्मीले प्रचण्डको टाउको काटेर ल्याइन्छ भने यो सुरक्षा परिवारलाई म सम्बोधन गर्नेछु र उनका नाबालक छोराछोरीलाई सबै जिम्मा मैले लिनुभएको थियो। कुन कानुनले सुरक्षाकर्मी परिवारहरूलाई सम्बोधन गर्न सक्छ भन्ने विषय चाहिँ राज्यको हो। म पीडितले यहाँ अन्याय छ, योलाई संशोधन गरेर लैजान पर्छ, सुझाव दिने चाहिँ मेरो दायित्व हो। त्यस कारणले गर्दा आज हामी दुखी छौँ। साँच्चै भन्नुपर्दा मेरा अभिभावकहरूलाई पनि देखेको छैन मैले, प्रधान सेनापतिज्यूहरूलाई। खोइ कहाँ जानुभयो उहाँहरू, खोइ किन आउनु भएन?
तिनटैवटा सुरक्षाकर्मी निकायका ज्यूहरू पनि नआउँदा कतै उहाँहरूले पनि हामीलाई बाइपास गर्न खोजेको हो कि भन्ने कुरा हामीलाई शङ्का परेको छ।
सिपाहीको अभिभावक प्रधान सेनापति नै हो, मेरो अभिभावक पनि उहाँ नै हो। मैले बिदाईको टीका जति बेला मेरो श्रीमानले जागिर खानुभएको थियो, त्यो आमाले आफ्नो छोरालाई बिदाईको टीका लगाएर नेपाली सेनाको ब्यारेक पठाउनु भएको थियो, नेपाल प्रहरीको पोस्टमा पठाउनु भएको थियो, सशस्त्रको पोस्टमा पठाउनु भएको थियो। आज त्यही ब्यारेक हतियारले हानेर ध्वस्त बनाउनु भयो या धुलो माटोले हानेर ध्वस्त बनाउनु भयो।
म सम्माननीय प्रधान सेनापतिज्यूलाई पनि भन्न चाहन्छु, अस्ति मात्र हामीले सुनेका छौँ, सबैले सुनेका छौँ, एसपिपीको रूपमा जुन किसिमको भोलि अघिल्लो दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ, भोलिपल्ट एसपिपीको विवरण दिँदाखेरि कतै कतै सम्माननीय प्रधान सेनापतिज्यू पनि डराई डराई भाषण गरे हो कि जस्तो मलाई लागिरहेको छ। किन डराउने?
आदेशलाई पालना गरेर उहाँहरूको जीव ज्यान अशक्त भयो। आज तपाईँहरूको आँखा अगाडि हुनुहुन्छ अशक्त दाजुभाइहरू। मन्त्रीकै सुरक्षा गार्ड गर्दा आज उहाँहरू आफ्नो ज्यानलाई चाहिँ आहुति दिन पर्यो। कानुन मन्त्रीज्यूलाई थोरै विनम्र अनुरोध गरेका थियौँ। नेपालगञ्जको छलफलमा, प्रदेश स्तरको छलफलमा पीडित पीडित बीचमा दुवै पक्षको पीडितलाई राखेन हामी दोस्रो दिन पुगेका थियौँ। हामीलाई त्यति राम्रोसँग कानुन मन्त्रालयबाट सूचना आएन, आज यहाँ छलफल चल्दैछ भनेर हामी पुगेका हौँ। यहाँहरू सम्पूर्ण साथीहरूलाई त्यो पनि भन्न चाहन्छु। त्यति बेला सुरक्षा निकायका परिवारलाई 22 गरेको ऐन संशोधन हुँदैछ भन्ने थोरै थोरै मैले पीडितको नाताले जानेपछि यो कार्यक्रम आयोजना गर्दा मन्त्रीज्यूलाई दुई पटक हामी भेट्न गएका छौँ। त्यहीँबाट निमन्त्रणा गरेको थियो, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्रीज्यू, दुईजनालाई मात्रै तपाईँहरूले छलफल चलाएर, चारजनालाई मात्रै सुरक्षाकर्मी परिवारलाई छलफल चलाएर दुवै पक्षको बिचमा हामीलाई लडाउने यो खालको खेल नखेलिदिनुहोस्, हामीलाई विनम्र अनुरोध छ। काठमाडौँमा सबै परिवारलाई हामी बोलाउनेछौँ। मन्त्रीज्यूले त्यहीँ आएर हजुरका ऐन संशोधन विभिन्न कुराहरू के हुँदैछ त्यो कुरा जानकारी दिनुहुनेछ भनेर पटक पटक हामीले मन्त्रीज्यूलाई ध्यान आकर्षण गराइयो, कार्यालयमा गइयो। दुःखको कुरा, प्रधान सेनापति आएपछि मात्र त्यो कार्यक्रममा हामी चाहिँ आउँछौँ भन्ने कुरा चाहिँ उहाँले प्रतिबद्धता जनाए। आयोजक हामी हो पीडित, आयोजक पीडित हामी हो भन्दा भन्दै उहाँलाई यो नेपाली सेनाको हलले छेक्यो या के कारणले छेक्यो, यसको जवाब हामीलाई प्रधान सेनापतिले पनि दिनुपर्छ र कानुन मन्त्रीज्यूले पनि हामीलाई जवाब दिनुपर्छ। यदि हामीलाई जवाब दिइँदैन भने म हजुरहरूसँग न्याय माग्न आएको आज। यहाँ हाम्रो राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्यज्यू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, ड्यास महासेन महिला आयोगका अध्यक्षज्यूहरू हुनुहुन्छ। यो लडाइँमा, यो न्यायको लडाइँमा पक्कै पनि मलाई यहाँहरूले साथ दिनुहुनेछ भन्ने मेरो आशा पनि छ, यहाँहरूसँग अनुरोध पनि छ। अहिलेसम्म नेपाली सेना, नेपाल प्रहरी सशस्त्रका मुद्दा तामेलीमा गइसकेको छ। तामेली कसरी राखियो, किन गयो तामेलीमा? एउटा हतियार समातेकै भरमा हतियार कसले दियो? राज्यले दिएको हतियार हो। इन्ची टेप लगाएर नापिएको थियो हिजो मेरो श्रीमानलाई इन्ची टेप लगाएर तपाईँ फिट हुनुहुन्छ या फिट हुनुहुन्न, तपाईँ कति अग्लो हुनुहुन्छ, कति होचो हुनुहुन्छ तपाईँ। यदि मेरो श्रीमान अग्लो भए पनि उहाँ जागिर खानुहुन्थेन, होचो भए पनि जागिर खानुहुन्थेन। त्यस्तो छोरा, 4 भाइ छोरा मध्येमा एक भाइ छोरालाई नेपाली सेनामा फिट भएर जाइरहेको आज त्यो सेना किन अनफिट हुँदैछ? यो सबै सिपाही जुन दाजुभाइहरू हुनुहुन्छ, प्रमुख लेभलका दाजुभाइहरू हुनुहुन्छ, आज त्यस्तो व्यक्तिलाई बाटो खन्न जाँदा एम्बुसमा पारेर एउटा वर्दी लगाएकै कारणले गर्दा आज हाम्रो मुद्दा तामिलीमा गएको छ। या सत्यनिरूपण, यो मुद्दालाई सत्यनिरूपण मेलमिलाप आयोगले छानबिन गर्ने होइन भनिएको भए सायद तामिलीमा सबै मुद्दा पठाइन्छ भनेको भए हामीले लुकेर उजुरी दिएका छौँ। यहाँहरूलाई आज म प्रश्न भन्न चाहन्छु, मिडिया मार्फत पनि भन्न चाहन्छु, लुकेर डराएर कसरी उजुरी दिने भन्दा आयोगको अध्यक्ष सूर्य किरण गुरुङ हाम्रो अघिल्लो अध्यक्षज्यूलाई हामीले धेरै अनुरोध गरिसकेपछि बल्ल बल्ल उजुरी दिएका छौँ हामीले। त्यो उजुरी आयोगको पोकामा छ या सत्यनिरूपण मेलमिलाप आयोगको घर्रामा छ, सायद पोका खोलिँदैछ। त्यही आयोग पनि सुन्न आएको छ आजभोलि, दुइटै आयोग चाहिँदैन गरेका पीडितले कहाँ पाउँछ सत्य, कहाँबाट ल्याउने पीडितले, कोसँग गएर एउटा आयोग बनाइएको थियो। अब त सत्यनिरूपण मेलमिलाप आयोगले हाम्रो कुरा सुनाइ हुन्छ कि भनेर हामी त्यतातिर विश्वस्त थियौँ। सुनाइमा आएको छ, त्यहीँ पनि हाम्रो सुनाइ अब हुँदैन रे भन्ने सुने। यसको जवाब हामीलाई राज्यले दिनुपर्छ। अब यदि राज्यले हामीलाई जवाब दिनुहुन्न भने सम्झिनु भएको होला, सुरक्षाकर्मी परिवारको परिवार एकदम कमजोर छ भन्नुभएको होला। दुधे बालक चेपेर पीडाले पिएचडी गरेका छौँ हामीले, पढेर होइन पढेर गरेका छौँ। त्यो सबै अनुभव हामीलाई के गराउँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय कानुन लगाएर हामीलाई चाहिँ मार्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय कानुन हिजो युद्धमा लग्ने बेला पढाउनु भयो थियो त्यो परिवारहरूलाई कि मलाई पढाइएको थियो तपाईँको श्रीमान त्यहाँ मृत्यु भएपछि तपाईँलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ भनेर पढाइएको थियो। त्यसकारण अन्तर्राष्ट्रिय कानुन होइन, नेपालको कानुन कस्तो बनाउने हो वृहत छलफल गरौँ पीडितको बिचमा। र हामीले चाहेको अनुरूप पनि भनेका छैनौँ, पीडितले चाहेको अनुरूप चाहिँ कानुन बनाएर संशोधन गरेर हामीलाई 22 गरेर यदि कानुन बनाइन्छ भने म यहीँबाट भन्न चाहन्छु, हामीलाई यस्तो कानुन मन्त्री हाम्रो लागि चाहिँ चाहिँदैन, चाहिँदैन। हामीलाई दुःख लागेको छ आज। हाम्रो अभिभावक साइडमा बस्दिनुहोस्, मन्त्रालयका सबै सचिव स्तरको जो जो सरहरू यहाँ आउनुभएको छ तपाईँहरू साइडमा बस्दिनुहोस्, आयोगका सम्पूर्ण पदाधिकारीहरू यहाँ हुनुहुन्छ उहाँहरू साइडमा बस्दिनुहोस्, हाम्रो विषयमा छलफल चलाउँ। यो ऐनले दिएको छैन भने कुन ऐन लगेर हामीले संशोधन गरेर हामीले चाहिँ न्याय पाउने हो? हामी जान्दैनौँ। हिजोको द्वन्द्व पीडित परिवारलाई तपाईँहरूले के दिनुहुन्छ, अर्को पक्षको परिवारलाई के दिनुहुन्छ, हामीले त्यो मागेको होइन। के हो उच्च सम्मान सुरक्षाकर्मी परिवारहरूको कुन सम्बन्धनले तपाईँहरूले हामीलाई कुन कानुन बनाएर न्याय दिनुहुन्छ त्यो मात्र मागेको हामीले आज त्यही पनि हामीले भन्न पाएको छैनौँ, दुःख लागेको छ। त्यस कारणले गर्दा हामी आत्तिएको छैनौँ। जिल्लाबाट झोला बोकेर म पनि नेपालगञ्जबाट यो कुरा सुनेपछि काठमाडौँ आइपुगेको आज 20 दिन भएको छ। तर यो लडाइँमा अब हामी पूर्व सुरक्षाकर्मी परिवार पनि हामीसँग साथमा हुनुहुन्छ, उहाँहरू हाम्रो अभिभावक हो। बहालमा रहनुभएको प्रधान सेनापतिज्यूले हामीलाई अभिभावकत्व गर्नुहुन्छ या पूर्व सुरक्षाकर्मी परिवारको पूर्व डिआइजी साहबहरू हुनुहुन्छ, पूर्व आइजिपी साहबहरू हुनुहुन्छ, नेपाली सेनाका जसाबहरू हुनुहुन्छ, उहाँहरूले अब हामीलाई तपाईँहरूसँगै लडेको, तपाईँहरूसँग खोटी लागेको, रगतको खाका छ तपाईँहरूको वर्दीमा, सायद त्यो धुनु भएको छैन भने त्यो दाजुभाइहरू आज अन्यायमा परेको छ, त्यो परिवार अन्यायमा परेको छ, तपाईँहरूले निश्चय पनि हामीलाई साथ दिनुहुनेछ भन्दै म यहाँबाट फेरि विनम्र अनुरोध गर्छु। अझै मेरो अनुरोध त तिनवटै सुरक्षा निकायको प्रमुख राष्ट्रिय मानवाधिकार आयोगले, म माननीय लिली थापा यहीँ हुनुहुन्छ हाम्रो माननीय सदस्यज्यू, अहिलेसम्म हाम्रो कति मुद्दा नेपाली सेनाको छलफलमा ल्याउनु भएको छ र कति मुद्दा टुङ्गाउनु भएको छ, कतिजनालाई बोलाएर हामी न्याय पाएका छौँ या छैनौँ, यो पनि यहाँले हामीलाई भन्नुहुनेछ, यो पनि आशा लागेको छ। अर्को कुरा रह्यो, यो जबसम्म यहाँहरूले हामीलाई यी विषयमा हामीलाई प्रश्न पार्नुहुने छैन, भोलिबाट हामी हाम्रो विभिन्न, मैले घोषणा गरेँ, म पीडितको नाताले म एक्लै पनि बस्नेछु न्यायको लडाइँमा, सम्पूर्ण साथीहरूले हामीलाई साथ दिनुहुनेछ र हामी पहिलो अभिभावकको घरमा जानेछौँ, दोस्रो कानुन मन्त्रीका जानेछौँ र हामीलाई जवाब दिनुहुनेछ। उहाँले बहुत रोका छौँ, हामी उहाँसँग बहुत विनम्र गरेका छौँ। आजै पनि यहीँबाट जान तयार भएका थियौँ, हामीलाई यो आयोजकको नाताले गर्दा हामी तत्कालीन यो कार्यक्रम छोडेर जान नसकेको यहाँलाई जानकारी गराउँदै, न्याय कहिले पाउने, कहिले पाउँछौँ, फेरि पनि न्यायको खोजीमा यहाँ बस्नुभएको अतिथिज्यूहरूले, ड्यान्समा बस्नुभएको र त्यहाँ बस्नुभएको अतिथिज्यूहरू र पछाडि बस्नुभएको पीडितहरूको लागि एक मोर्चामा आएर अब बोलिदिनु हुनेछ भन्दै मेरा एकदम तिता खरा शब्दहरू होला र त्यो कुराको लागि म क्षमा माग्दै यहाँहरूसँग बिदा हुन्छु। तर यो आन्दोलनलाई चाहिँ निरन्तर जारी राख्ने प्रतिबद्धता बिदा हुन्छु। हस्, धन्यवाद।
तिनैवटा पूर्व सुरक्षाकर्मी परिषदका प्रमुखज्यूहरू, कानुन मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई हामीले विनम्रताको साथ उहाँहरूकै आदेशमा, उहाँहरूले दिएको समयमा हामीले यहाँ उपस्थित गराएका थियौँ। अन्तिममा जिरो समयमा आएर, मलाई 10 मिनटको मतलब भएन, जिरो समयमा आएर विदेश सरी जुन किसिमको बाहिर जिल्लाबाटसम्म यत्रो दुःख गरेर आउनुभएका घाइते अपाङ्गहरू, पूर्व सुरक्षाकर्मीहरू यहाँ यत्रो भेला हुँदाखेरि जम्मा 10 मिनट कार्यक्रम सञ्चालन भएको 10 मिनट बाँकी हुँदाखेरि म तपाईँहरूको कार्यक्रममा आउँदिनँ भनेर तिनैवटा सुरक्षाकर्मीका प्रमुखज्यूहरू र कानुन मन्त्रीज्यूहरू र सम्बन्धित निकायका व्यक्तिहरू आउन्न भन्दाखेरि मलाई असाध्यै नै दुःख व्यक्त गर्न म चाहन्छु र म यसको घोर आपत्ति पनि गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ यही तिनैवटा सुरक्षाकर्मीका अङ्गबाट हामी जुन किसिमको यो कार्यक्रम आयोजना गरेका थियौँ, हामीले बाल जल छुँदाखेरि हामी जसरी राज्यले खटाएको ड्युटीमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी कुनै आर्मीले खटाएको ड्युटीमा गएको होइन, हामीलाई राज्यले खटाएको ड्युटीमा त्यस सिलसिलामा हाम्रा घाइते अपाङ्गदेखि लिएर हरेक किसिमका दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी त्यहाँ कति दुःख गर्न पर्यो र कस्तो अवस्थासम्म देख्न पर्यो भन्ने कुरा सबैलाई सर्वविदितै छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तिनैवटा सुरक्षाकर्मीका सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूहरूसँग म फेरि पनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु। जुन किसिमको सशस्त्र दण्डमा हाम्रा घाइतेदेखि लिएर हाम्रा सिपाहीले भारी बोक्न नसकेको भारीदेखि लिएर हामीले त्यो भारी बोकेका थियौँ। अब आज हामी यो गरिमामय सभाको सदनबाट म एउटा युवा सङ्घको संयोजक र यो पूर्व सुरक्षाकर्मी परिषदको यो आम भेलाबाट के म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने, हिजो हामीले एउटा घाइते सिपाही र एउटा घाइते र एउटा लास सिपाही बोकेर हिँडेको थियौँ। अब आउने दिनहरूमा हामी देशको जिम्मा पनि हामी देश बोकेर पनि हिँड्न सक्ने हामी त्यो परिस्थितिमा हामी प्रस्तुत हुन पर्ने हामीले आइसकेको छ। यो कारण हामीले जनाएको होइन। आज जुन किसिम तपाईँहरूले दिनुभयो यो एउटा असाध्यै नै दुःखदायी कुराहरू तपाईँले दर्शाइदिनु भयो। आज आएर जिरो समयमा तिनैवटा प्रमुखका ज्यूहरू नआउनु र माननीय कानुन मन्त्रीज्यू पनि नआउनुमा यसमा हामीलाई कतै एउटा सङ्कोच पनि परेको छ। एउटा निर्वाचित मन्त्री हो अथवा प्रभुको हुकुमबाट बनेको मन्त्रीज्यू हो, उहाँको आदेशबाट जुन किसिमको मन्त्री बन्नुभयो, तर तिनैवटा पूर्व सुरक्षाकर्मी परिषदका सदस्यज्यूहरू र घाइतेज्यूहरू सम्पूर्ण एकल महिलादेखि हरेक किसिमका यहाँ आउनु हुँदाखेरि तिनटैवटा सुरक्षाकर्मी निकायका ज्यूहरू पनि नआउँदा कतै उहाँहरूले पनि हामीलाई बाइपास गर्न खोजेको हो कि भन्ने कुरा हामीलाई शङ्का परेको छ। म सम्माननीय प्रधान सेनापतिज्यूलाई पनि भन्न चाहन्छु, अस्ति मात्र हामीले सुनेका छौँ, सबैले सुनेका छौँ, एसपिपीको रूपमा जुन किसिमको भोलि अघिल्लो दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ, भोलिपल्ट एसपिपीको विवरण दिँदाखेरि कतै कतै सम्माननीय प्रधान सेनापतिज्यू पनि डराई डराई भाषण गरे हो कि जस्तो मलाई लागिरहेको छ। किन डराउने? आफ्नो कुरालाई नडराउनुहोस्। हामीले तपाईँले भन्नुभएको छ, आज यही जुन किसिमको आर्मी हेडक्वार्टर अगाडि राखिएको छ, पूर्व सुरक्षाकर्मी भूपू सैनिक भनेको एउटा यो सङ्गठनको अभिन्न अङ्ग हो भनेर तपाईँहरूको महावाणी त्यही राखिएको छ। त्यही अभिन्न अङ्ग आज हामी प्रस्तुत भएका छौँ। मैले भनिसकेको छु, हिजो हामीले घाइते अपाङ्गदेखि लिएर हरेक किसिमका मान्छे बोकेर हिँडेका छौँ। अब हामीले देश बोक्न पर्ने स्थिति आइसकेको छ। यसको विडम्बना दिने नदिने तपाईँहरूको हातमा छ। हाम्रो आन्दोलन जारी रहनेछ। यसलाई तपाईँहरू नआउनुको कारण के हो? हामी यसमा पक्कै पनि हामी भोलि खोज्ने नै छौँ। तपाईँको घर दैलो कार्यक्रम पनि हामीले गर्न पर्ने नपर्ने तपाईँहरूले नै यो चानस दिनुहुनेछ भन्ने कुरा भोलि गएर संसद भवन होस् अथवा मन्त्रीज्यू होस्, जहाँसुकै गएर पनि यसको जुन किसिमको व्याख्या गरिएको छ, एउटा सुरक्षाकर्मी परिषदलाई बाइपास गरेर प्रदेश प्रदेशमा गएर जुन किसिमको चाहिँ एउटा अहिले कानुन बनाइएको छ, त्यो कानुन हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। यदि त्यो कानुन कुनै नेपाल सरकारको तर्फबाट मात्रै भएर तिनैवटा पूर्व सुरक्षाकर्मी परिषदका ज्यूहरू र बालवाला तिनैवटा सुरक्षाकर्मी ज्यूहरू मार्फत त्योभन्दा बाहेक नेपाल सरकारले मात्रै प्रदेश प्रदेशमा गएर राजनीतिक तौरमा एकल रूपमा सुरक्षाकर्मीको इजाजत बिना, सुरक्षाकर्मीको सम्मेलन बिना त्यो किसिमको यदि कानुन पारित भयो भने भोलिपल्टदेखि पक्कै पनि यो बेला हामी सडकमा उत्रिने नै छौँ। हामीले यो व्हिलचेयरमा भएको जुन किसिमको एउटा घाइते अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अगाडि राखेर हामीले संसद भवन जानुपर्ने हो अथवा कहाँ जानुपर्ने हो भन्दै मैले चाहिँ जुन कुरा आज मैले एउटा दुःख व्यक्त गरेको छु, यत्रो कार्यक्रम हामीले आयोजना गरेर सबै साथीहरूको मन निराश भएको छ, जबकि 10 मिनट अगाडि मात्र हामीले कार्यक्रम गर्दाखेरि कोही पनि आउँदैन, तिनैवटा पूर्व सुरक्षाकर्मी परिषद पनि नआउने र कानुन मन्त्रीज्यू पनि नआउनु र मन सम्बन्धित यहाँका व्यक्ति पनि आउन्न भनेर 10 मिनट अगाडि फोन गर्दाखेरि यदि यसले भोलि कुन किसिमको परिणाम दिन्छ भन्ने कुरा धैर्य गर्नुहोस् तपाईँहरूले पनि भन्दै।